नरेन 1-1 गराउन सफल भएको छ होइन, त विशेष गरी चाहिँ तपाईँको बलिङ पर्फर्मेन्स स्पेसली आज गेममा फर्काउन चाहिँ सफल रहेन, के थियो त्यो थट कि? किनकि दुईवटा राम्रो सेट ब्याट्सम्यानहरू थियो क्रिजमा तपाईँ जाँदाखेरि चाहिँ।
हजुर। ए त्यस्तो केही थिएन, सिम्पली उनीहरू आफ्नो हिसाबले अब उनीहरू इनिङ बिल्ड गरेर आएको थियो। अब मेरो चाहिँ म पहिल्यैदेखि प्लान थियो कि मेरो अब म बलिङ आयो भने चाहिँ मेरो उमा चाहिँ मैले आफ्नो लाइन लिन चाहिँ एउटा कन्सिस्टेन्सी उमा गर्नु छ भन्ने थियो। सिम्पल अब त्यही हो, अब उनीहरूले थोडा सानो मिस्टेकहरू गर्यो।
जस्तो तपाईँ भनौँ न लगातार प्रेसर दिइरहनु भएको थियो ब्याटरमा, खुलेर खेल्न दिनुभएको थियो, त्यसमाथि पनि अब एक दुईवटा क्याचेसहरू हाफ चान्सहरू आइरहेको थियो होइन, कतिको कन्फिडेन्ट हुनुहुन्छ त्यो भनौँ न पार्टनरसिप ब्रेक गरेर जब गरायो भन्नुभयो त्यसपछि विकेट आउनेमा चाहिँ?
हजुर। हजुर, विकेट आउने भन्दा पनि अब पहिल्यैदेखि कन्फिडेन्ट थिएँ, तर अब आइसकेपछि त अझै अलि नै हुन्छ होइन, अब मोरल हाई नै हुन्छ। अब त्यो कि अब आफ्नो गुड एरियाजहरूमा फालिराख्यो भने अभियसली ब्याट्सम्यानहरूलाई गाह्रो नै हुन्छ। त्यही हो।
जस्तो नेपालमा लेफ्ट आर्म स्पिनर होइन हामीले धेरै प्रोडक्ट गरिरहेको छौँ, पर्फर्मेन्स पनि आइरहेछ भनौँ न जुनसुकै एज ग्रुप जुनसुकै टिममा पनि, एनपिएलमा पनि तपाईँ चाहिँ सुदूरपश्चिममै पनि हुनुहुन्छ होइन, कतिको भनौँ न त्यो लेफ्ट आर्म स्पिनर हुँदाखेरि चाहिँ पिचले अब असिस्ट पनि त्यति गरेर चाहिँ कतिको सहज हुन्छ कि राइट ह्यान्डेड ब्याट्सम्यानहरूलाई बलिङ गर्न चाहिँ?
हजुर। हजुर, हजुर, हजुर। अब बलिङ गर्न सजिलै हुन्छ। अब as a left arm spinner अब धेरै छ होइन, कम्पिटिसन पनि धेरै छ र त्यो हिसाबको अब प्रोफेसनल्ली र एउटा हुन्छ नि एउटा राम्रो टेक्निकवाला बलर हुनुपर्ने जरुरी छ, त्यसमा अझै सिक्दैछौँ र अब राइटी ब्याट्सम्यानहरूलाई चाहिँ अलि थोडा इजी नै हुन्छ भनौँ।
जस्तो अस्ति भर्खरै जुन फाइनल एउटा भनौँ न एकदम लो स्कोरिङ कम्पिटेटिभ म्याच थिएन, त्यसपछि यो यहाँ आएर हेर्छौँ भने पनि कर्नाटकविरुद्ध पनि दुइटै गेम अलिकति भनौँ न लो स्कोरिङै भइरहेछ होइन।
हजुर।
एज अ बलर चाहिँ यो ट्र्याक स्पेसली मुलपानीको ट्र्याक चाहिँ कतिको सहज छ तपाईँ एज अ बलर चाहिँ?
हजुर। एउटा कुरा दाइ, मूलपानी मात्र नभनौँ कि एउटा हामीले जस्तै एउटा बलर भइसकेपछि एउटा राम्रो एरियाजहरूमा फालिराख्यो भने चाहिँ ब्याट्सम्यानहरूलाई अब स्पिन गाह्रो नै हुन्छ होइन। तर अब अलिकति अझै बढी साथ दिन्छ स्पिनरहरूलाई चाहिँ मूलपानी ग्राउन्डले होइन। अब त्यही हो, अब हामीहरूले राम्रो एरियाहरूमा फालिराख्यो भने चाहिँ ब्याट्सम्यानहरूलाई गाह्रो नै हुन्छ।
जस्तो सुदूरपश्चिमबाट राम्रो पर्फर्मेन्स गरेपछि चाहिँ भनौँ न तपाईँलाई एनपिएलमा पनि होइन अलिकति गोल्ड कपलमा पनि अलिकति प्रतिस्पर्धी भएको थियो होइन, जसरी एनपिएल खेल्न पाउनु यही यो उमेरमा चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ तपाईँको करियरमा चाहिँ?
हजुर। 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 धेरै इम्पोर्टेन्ट छ दाइ होइन। अब हर कुरादेखि लिएर अब इम्पोर्टेन्ट छ कि अब परदेश खेलेर मात्र पुगिरहेको थिएन होइन। अब यो एउटा ठुलो स्टेज छ मेरो लागि। यहाँ मैले एउटा अब आफूलाई म पनि छु है लेफ्ट आर्म स्पिनरमा भन्ने कुरा देखाउनु छ। त्यो धेरै च्यालेन्ज पनि छ र धेरै खुसी पनि लागेको छ। विशेष गरी त मेरो मम्मीलाई देखेर धेरै खुसी छु, किनकि उहाँले हर कुरामा मलाई साथ दिनुभयो होइन। त्यही हो।
जस्तो तपाईँहरू भनौँ न यो U19 टिमका केही खेलाडीहरूले चाहिँ एउटा एनपिएल पनि खेल्न पाउनुहुन्छ, सँगसँगै एउटा देशलाई प्रतिनिधित्व गर्ने अवसर पनि पाउनु भएको छैन, त्यो अन्डर 19मा परेको खबर पाउँदा चाहिँ कस्तो महसुस भयो?
हजुर। अब त्यो त पहिला मेन गोल नै यही हो होइन, नेपाल टिम र त्योभन्दा पहिला अब एउटा स्टेज अब यो 19 होइन। अब त्यो अब सिरियसली भन्नुपर्दा चाहिँ अब एनपिएलभन्दा धेरै खुसी चाहिँ यो क्याम्पमा नाम सुन्नेपछि 18 जनाभित्र नाम सुन्नेपछि धेरै खुसी लागिरहेको थियो, किनकि एउटा नेसनको लागि प्रतिनिधित्व गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यहाँबाट गर्नु छ भन्ने चाहिँ एउटा भित्रैदेखि उ भइरहेको थियो। अब एनपिएल भनेपछि फ्रेन्चाइजी हो, त्योमा पर्सनल्ली हर कुराहरू छ, तर यो चाहिँ नेसनको कुरा छ।
जस्तो शक्ति दाई भनौँ न आफै एउटा आफ्नो भनौँ न नेपाली क्रिकेटमा चाहिँ लेफ्ट आर्म बलर, त्यसपछि एउटा दिग्गज खेलाडी हुनुहुन्छ होइन, उहाँसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रहेको छ यो पछिल्लो एक हप्तामा चाहिँ?
धेरै राम्रो लागिरहेछ, खुसी पनि छ, एउटा सहज पनि छु, किनकि एज अ उहाँ लेफ्ट आर्म स्पिनर पनि हुनुहुन्छ होइन। धेरै कुरा मैले सिक्ने मौका पनि पाएको छु। पहिलोचोटि हो उहाँ दाइसँग मेरो एउटा राम्रो नजिकबाट कन्भर्सेसन भइरहेको छ, खुसी छु।
अब भनौँ न हामीले एसिया कपमा गएर चाहिँ अलिक ठुलो टिम टेस्ट टिमहरूसँग खेल्नुपर्ने छ होइन, कतिको तयारी भनौँ न हामी कतिको राम्रो छ जस्तो लाग्छ टिम चाहिँ त्यो लेभलमा खेल्नका लागि?
हजुर। त्यही हो, अब हामीहरूले हर कुरामा बलरहरूले हामीहरूले अब यो उहाँ गइसकेपछि अब एउटा आफ्नो कन्फिडेन्स लेभल बढाएर होइन, अब टेस्ट नेसन भन्दा पनि हामी पनि एउटा राम्रो खेल्न सक्ने, हामी तब एसिया कप खेल्न आएको होइन। अब त्यही हो, बलरहरूले हामीहरूले राम्रो एरियाजहरूमा फाल्यौँ भने पनि उहाँ पनि अब गाह्रो नै हुन्छ भनौँ।
जस्तो यो सिरिजको कुरा गर्दा 1-1 छ स्कोर अहिले होइन, अब हामी जित्ने भन्दा पनि धेरै कुरा सिक्ने भन्ने आइरहेछौँ, तर ओभरअल यो भनौँ न एउटा जित्नु पनि खेलको एउटा लक्ष्य त हुन्छ नि, यो सिरिज चाहिँ कतिको कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ अब एक एकको बराबरीपछि चाहिँ?
हजुर। हजुर। कम्पिटेटिभ त अब छ नै दाइ होइन। अब यो मेन कुरा चाहिँ अब हामीहरूले अब यो पहिलो म्याचमा सानसानो मिस्टेकहरू भयो होइन, अलिकता केही टेक्निकल कुराहरू पनि भयो हामीहरू दुई चारजना खेलाडीहरूमा, त्यो कुराहरूले अलिकता असर पर्यो गेममा होइन।
तैपनि अब यो सिरिज चाहिँ अब जित्नु जरुरी नै हुन्छ, किनकि हामीहरूलाई यहाँदेखि एउटा कन्फिडेन्स लेभल बढेर जान्छ होइन। हामी एउटा अब इन्डियन टिम कुनै पनि टिम आइसकेपछि उनीहरू ट्याक्टिकल्ली बढी राम्रो हुन्छ होइन। त्यो टिमहरूसँग हामीहरूले राम्रो क्रिकेट खेल्न सक्यौँ भने अभियसली हामी एसिया कपमा पनि राम्रो क्रिकेट खेल्न सक्छौँ भन्ने।